Hey guys, welcome to my vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। गाइज, आज चाहिँ होइन मैले यो नैजाको एउटा कम्पाउन्डबाट भ्लग सुरु गरेको छु। जतिजनाले पनि मलाई हेर्दै हुनुहुन्छ एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु। साथीहरू, आजको चाहिँ मेरो ड्युटी यताबाट सुरु भइसकेको छ है। म चाहिँ अब ड्युटी स्टार्ट गर्दैछु। आज अलिकति ढिला भयो, यस्तै छ, कहिले चाँडै कहिले ढिला चलिरहेको छ होइन। यो जिन्दगीको उकाली ओह्रालीमा होइन यस्तै हो भनौँ न। र म अब चाहिँ यहाँबाट ड्युटी सुरु गर्दैछु। र यहाँ चाहिँ निमको बोट रहेछ कि एउटा, यस्तो राम्रो होइन, चट्ट लाएर निमको बोट होइन रहेछ गाइज है। अब चाहिँ म यताबाट बाहिर निस्किन्छु। यस्तै छ यताको चाहिँ माहौल है। कस्तो राम्रो निमको बोट रहेछ। यता चाहिँ कम्पाउन्ड है, कम्पाउन्डमा आफ्नो घरमा बाहिर एक गाडी, दुईवटा गाडी होइन चट्ट लाएर राखेको हुन्छ। रुख बिरुवा चाहिँ रहेछ यो कम्पाउन्डभित्र पनि। प्रायः जसो कम्पाउन्डहरू हरियाली हुन्छ है। कता त अझ केराका बोटहरू होइन, यो दुईखेलतिरको कम्पाउन्डमा देखेको थिएँ मैले, पुरै केराका बोटहरू छ धेरै जसो। त्यता पनि गएँ भने म एक दिन देखाउने छु हजुरहरूलाई, खतरा हुन्छ चाहिँ एकदम राम्री। गुर्दौली फुल यो सेतो हेर्नुहोस् त, यो गुर्दौली फुल हाम्रो गाउँघरतिर पहिला पहिला गुर्दौली फुल होइन टिपेर यसो उसमा लाएर चाहिँ कानमा लाएर सिउरिदिन्थ्यो कि। यता पनि निमको बोट रहेछ। निमको बोटमा यस्तो झुन्डाएर राखेको छ कि यो चराहरूलाई पानी खानको लागि होइन, कस्तो मजाले झुन्डाएर त्यो पानीहरू हालेर राख्ने सिस्टम रहेछ। यता पनि निमको बोट रहेछ। यो उसमा चाहिँ धेरै निमको बोट रहेछ है कम्पाउन्डमा चाहिँ, जस राम्रो छ। यता चाहिँ अर्कै रुख छ, यो के रुख हो खै यो, यसको चाहिँ नाम थाहा भएन। यस्तै छ गाइज है। ल अब कताबाट बुकिङ आउँछ होइन, म हजुरहरूलाई अपडेट गर्ने नै छु है त। अब चाहिँ म एकछिन यो कम्पाउन्डको गेट पनि एउटा बन्द रहेछ, के भएको, आउने ठाउँबाटै जानुपर्ने स्थिति रहेछ। गाह्रो छ। यहाँ गाडी उतारी नै आयो कि बाहिरबाट नि, यही बेलामा म्याडम हुनुहुँदो रहेछ। यो अर्को गेट चाहिँ बन्द रहेछ, एक्जिट गेट। यो इन्ट्रीबाटै आउने जाने गर्नुपर्ने रहेछ कि। कुनै कुनै कम्पाउन्डमा यस्तो हुन्छ, धेरै मान्छे नभएको ठाउँ चाहिँ यस्तै गरेर राखेको हुन्छ गाइज। ल ओ यहाँबाट चाहिँ ओहो कस्तो राम्रो फुलको बोट। यहाँबाट चाहिँ म निस्किसकेको छु गाइज है। अगाडि गएर बस्नु पऱ्यो, कताबाट बुकिङ आउँछ होइन, फेरि म अपडेट गर्ने नै छु हजुरहरूलाई। ल फेरि जोडिने छु है त म, सी हो गाइज। म चाहिँ यतिखेर यो मन्सुरातिर आएको छु है। मैले चाहिँ बिहान गाडी क्लिन गरेको थिइनँ होइन, हतार हतारमा निस्केको थिएँ, त्यही भएर अहिले गाडी क्लिन गर्दैछु। यहाँ चाहिँ कसको पार्किङ हो यो, कसको घर हो केही थाहा छैन। यो भर्खरै यहाँ उतापट्टिको यो बिल्डिङमा चाहिँ कस्टमर ड्रप गरेको थिएँ, अनि यहाँ शीतल देखेँ होइन, यस्तो घाम छ नि त। अनि शीतल देखेपछि अनि गाडी यहीँ पार्किङ हालेर अनि यहीँ क्लिन हानिदिनु लाग्यो कि कसको घर कसको पार्किङ होइन, केही फरक पर्दैन। अहिले कोही छैन यहाँ पार्किङमा, त्यही भएर गाडीहरू सबै ड्युटी गएको होला नि होइन, गाडी गएको कि मान्छेहरू सबै ड्युटी जानुभएको छ होला, त्यही भएर यहाँ पार्किङ खाली छ नि त, त्यही भएर यहाँ हालेर हल्का क्लिन गर्नु पऱ्यो, त्यस पछाडि फेरि कन्टिन्यू गर्नु पऱ्यो है। गर्मी छ, घाममा त एकछिन उभिनै सकिन्न, अनि 5 मिनट उभियो भने नुहाएको जस्तो भइहाल्छ कि, नुहाउनै पर्दैन, 5 मिनट घाममा उभिएपछि सकियो, यस्तो हालत छ। ए तेरि सगरमाथा उक्लिए जस्तो भयो त, यति उक्लिँदा के भएको होला है, गाह्रो छ गाइस। यति उक्लिनु पनि सगरमाथा उक्लिए जस्तो हुँदो रहेछ, बुढेसकाल लाग्यो क्या हो। गाह्रो छ, गाह्रो छ, यस्तो छ है। Oh my God, धन्न यहाँभित्र गएर गर्मी खासै भएन है अहिले। बाहिर भयो भए खल्ती भइसक्थ्यो अहिलेसम्म। हेत्तेरी, उक्लिन भर्याङ हाल्नुपर्छ क्या। यति उक्लिन पनि धौधौ भयो त के भयो कि यस्तो। गाह्रो छ। चट्ट लाएर यति गरेपछि चाहिँ होइन केही होला कि त। यता पनि हल्का यो बनोटतिर पनि धुलो टाँसिएको थियो पुरै। कहाँबाट आउँछ आउँछ गाडी, दिनकै साफ गर्दा पनि धुलो त कता कताबाट आउँछ। यस्तो हालत हुन्छ गाडीको है। क्लिन राख्नै पऱ्यो। ल, भित्रै छ। ल, ओ my God. ए, धन्न पसिना चाहिँ आएन है। गाडी शीतलमा हाल्नुको फाइदा यो हो कि। अलिअलि आहा, खासै पसिना आएन। ल, म चाहिँ ट्याक्क लाएर यता बरुवा सिटीतिर आइपुगेँ गाइज है। यतापट्टि बरुवा सिटीतिर देख्न सक्नुहुन्छ हजुरहरूले। म यहाँ पार्किङमा, यहाँ चाहिँ ड्युटी जानुभयो होला मान्छेहरू होइन। चट्ट पार्किङ खाली रहेछ, यता ल्याएर हालेको कि। यस्तो गर्मी छ होइन, बाहिर त कहाँ रोकेर बस्नु। यहाँ पार्किङ खाली छ, शीतल छ भने यस्तोमा ल्याएर हालिदिने हो कि, केही फरक पर्दैन होइन, हालिदिइहाल्ने हो पार्किङमा त। कहाँ घाममा चाहिँ गाडी टट्टाएर मान्छे टट्टिएर बस्नु होइन, सरर लाएर यता खाली रहेछ, हालिदिएँ मैले, केही फरक पर्दैन गाइज होइन। के गर्नु त अब, आफू त बस्नु पऱ्यो नि त गाइज, यस्तो गर्मीबाट बस्नु परेन। यहाँ यस्तो शीतल चाहिँ ट्याक्क चाहिँ छत छ नि त यहाँ पुरा पार्किङमा छतरी छ होइन, त्यही भएर चाहिँ यहाँ सही छ कि पार्किङ हाल्नलाई। यता ल्याएर पार्किङ हालेको गाइज। ल, अब यताबाट कता बुकिङ आउँछ होइन, हेरौँ। यस्तै छ यार दिनचर्या। My God, कहिले चाहिँ यो महिना सकिएला जस्तो लाग्छ, कहिले गर्मी जाला जस्तो लाग्छ है। यो गर्मीले गर्दा जाडो आएपछि फेरि त्यस्तै लाग्ने होला। यो मान्छेको जात होइन, जे गरे पनि सुख छैन। गर्मीमा जाडो आइदिए जस्तो लाग्छ, जाडोमा गर्मी आइदिए जस्तो लाग्छ है। यस्तै हो, चित्त बुझाउन सकिँदैन यो मनलाई, यो मान्छेको जिन्दगीलाई है। तर गुजारा चाहिँ गर्नुपर्छ है गाइस। ल साथीहरू, म चाहिँ यतिखेर अल्खोर आएको छु है, धेरै दिन पछाडि ओभरले अल्खोर लिएर आएँ। अब चाहिँ यताबाट बुकिङ आउँछ आउन्न भन्ने कुरो आउँछ। बुकिङ आएन भने खाली खाली जानुपर्ने हुन्छ कि फेरि। अब फर्किने टाइम भइसक्यो, म लगभग 2 बजे पुग्नुपर्ने छ, 1:15 भइसक्यो, 2 बजे उता फर्किनुपर्ने छ। अब चाहिँ बुकिङ दिन्छै दिन्न ओभरले भन्ने टेन्सन भयो गाइज है। अब यताबाट चाहिँ अब अगाडि लुलुको पछाडितिर गएर बस्नु पर्यो। प्रायः जसो त्यताबाट बुकिङ आउँछ होइन, दोहातिर जाने मान्छे त्यताबाट पाइन्छ। हेरौँ, खै गाह्रै छ होइन, तर पनि हेरौँ के के हुन्छ। बुकिङ आएन भने चाहिँ खाली खाली फर्किनुपर्ने हुन्छ, गाह्रो छ, यस्तै छ। अब लङ ट्रिप ल्याउँछ, लङ ट्रिपले फेरि वापस लगेन भने चाहिँ गाह्रो हुन्छ क्या। ए, यतापट्टि यो चाहिँ हाम्रै कम्पनीले बनाएको है, यो पनि, यो भिल्लाहरू छ। यो चाहिँ 2008तिर होला सायद होइन, जहाँसम्म लाग्छ 2008तिर चाहिँ बनाउँदाखेरि म यता आएको थिएँ है। यस्तै छ। त्यतिखेर त यो एरिया पुरै खाली थियो, मरुभूमि थियो। यो भिल्लाहरू चाहिँ सबभन्दा पहिला बनेको यो एरियामा चाहिँ। अब यो लुलु सुलु केही पनि थिएन, लुलु पनि थिएन, यता अन्सार ग्यालरी पनि थिएन, अहिले बनाएको सफारी पनि थिएन, केही पनि थिएन कि। लुलु पछाडि पनि यसो भिल्लाहरू अलिअलि थियो, प्रायः जसो खाली नै थियो। यस्तै छ साथीहरू, पुरै माहौल चेन्ज भयो। यतापट्टि देख्न सक्नुहुन्छ लुलु छ लेफ्ट साइडतिर है, अल्खोर मल लुलु। ए यता के अरे छाता ओढेर हिँड्नु भएको छ, गर्मी छ नि त, गर्मीले गर्दा।
हाम्रो नेपाली चेलीबेटीहरू हुनुहुन्छ कि को हुनुहुन्छ थाहा भएन, फिलिपिनी हो कि नेपाली हो भन्ने कुरो। गाह्रो छ। यतापट्टि गएर बस्नु पर्यो है। अल्खोर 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 अल्खोर, धेरै दिन पछाडि अल्खोर आइयो गाइज। अब यताबाट चाहिँ फर्किने कसरी भन्ने चाहिँ तनाव हुन्छ, बुकिङ आएन भने चाहिँ। यतापट्टि करुवा बसहरू पार्किङमा रहेछन्। एकछिन यता बस्नु पर्यो, के हुन्छ हेरौँ। सबै गाडीहरू लाइनमा छ क्या हो। गाइज, म चाहिँ लुसेल आइपुगेको छु है, लुसेल आइपुगेको छु। यतापट्टि मौसम चाहिँ चिल छ है यता। अब अहिले चाहिँ अलिक शीतल शीतल भयो नि त, बेलुका भयो, 4 बज्न लाग्यो होइन। एकदम सँगै देख्न सक्नुहुन्छ होइन, मौसम चिल छ, चिल छ होइन, त्यति गर्मी छैन बाहिर पनि, यस एकदम राम्रो मौसम छ है गाइज। अब चाहिँ एकछिन यता पार्किङ गरेर बसिरहेको छु, यताबाट कताको बुकिङ आउँछ होइन, फेरि म अपडेट गर्ने नै छु। यस्तै छ यताको माहौल, सर चिल पारामा चाहिँ गाडीहरू कुदिरहेछन् है, सर देख्न सक्नुहुन्छ। ल गाइज, यस्तै छ है, फेरि म अपडेट गर्ने नै छु है त। गाइज, म चाहिँ यतिखेर यो दुहेलतिर छु है, यतापट्टि पारिपट्टि दुहेल नाइट मार्केट छ है, यता पारिपट्टि यो नाइट मार्केट हो। अब चाहिँ यताबाट कता बुकिङ आउँछ खै। अब चाहिँ चट्ट लाएर अँधेरो अँधेरो हुन लाग्यो, 5 बजे अँधेरो, अहिले त लगभग 6:30 5:45 बजे अँधेरो हुन्छ क्या हो। अब चाहिँ रात लामो भयो क्या हो, दिन छोटो हुँदैछ है। अब चाहिँ बिस्तारै बिस्तारै होइन, झ्यापै भएको छैन। जस हिजो चाहिँ अलि चाँडै नै अँधेरो भयो जस्तो लाग्यो मलाई चाहिँ। पहिला 6:30 बजीतिर अँधेरो हुन्थ्यो, हिजो 6:15मै अँधेरो भयो जस्तो लाग्थ्यो। अब बिस्तारै 6 बजे गर्दै गर्दै 5:30 बजे अनि 5 बजेसम्म अँधेरो हुने दिन आउँछ गाइज है। यस्तै छ, अब चाहिँ बिस्तारै होला सायद। र म अहिले चाहिँ यता छु होइन, यो दुहेलतिर छु, यता दुहेल पारी छु म चाहिँ, दुहेल उतापट्टि छ, यतापट्टि यो लेबाब भन्छ होइन, पारिपट्टि दुहेल छ। यस्तै छ गाइज। ल जे जे भए पनि होइन, ल अब अँधेरो हुन लाग्यो होइन। आजको भिडियो पनि सायद यहीँ इन्ड गर्नुपर्छ होला होइन, अहिले अँधेरो भएपछि भिडियो राम्रो आउँदैन, त्यही भएर आजको भिडियो पनि खासै त्यस्तो केही पनि छैन, जे छ हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र मेरो भिडियोलाई मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला गाइज। र भिडियो हेरिसकेपछि एउटा लाइक अवश्य पनि गरिदिनु होला मेरो हौसलाको लागि भए पनि। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, बेल आइकन पनि थिचेर होइन, नोटिफिकेसन हरेक मेरो भिडियोको आउँछ हजुरहरूलाई, बेल आइकन पनि थिच्न नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु गाइज। भोलि फेरि नयाँ भिडियो लिएर म आउने नै छु। तबसम्मको लागि see you guys, bye bye.